आज कहाँ जान लागेको भने गाउँसम्मको यात्रा, मम्मी बाबालाई सरप्राइज दिन जान लागेको।
टिकट पुरै गाडी।
सरप्राइज बनाएको आफै ठुल्दी माल्दी आफै सरप्राइज, ऊ आफै सरप्राइज, म आफै सरप्राइज।
3 वर्षपछि भेट भयो। सानो पनि बिमारी भइरहेको रहेछ।
खुसीले झन्डै बेहोसै भएको।
हो।
एक पाती भात खाए जस्तो भयो।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, जोडले फेरि पनि स्वागत छ हजुरलाई मेरो न्यू भिडियोमा। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि साथीहरू, म चाहिँ बिहान बिहानै आज कहाँ जान लागेको भने गाउँसम्मको यात्रा, मम्मी बाबालाई सरप्राइज दिन जान लागेको। मम्मी बाबाको रियाक्सन कस्तो आउँछ हेरौँ। अनि लगभग 5-6 महिना भइसक्यो होला म घर नगएको। अनि आज चाहिँ म पनि अलिक सन्चो छैन नि त, अनि सन्चो नभएर घर जाँदैछु म चाहिँ, हेर्दै गर्नुहोला। अनि 5 बजिसक्यो, गाडीले चाहिँ हिजो 4 बजे नै आउँछु भन्दै थियो, 5 बजिसक्यो आउँदैन। अघि भर्खर फोन गरेर रेडी भएर बस्नु भन्दै थियो। अनि म चाहिँ रेडी पनि भइसकेँ। रेडी किन हुने हो र, यो लुगा लाउने सक्यो, केही सामानहरू पनि केही नलाने, एक्कासी जानु पर्ने भएर म चाहिँ मम्मी बाबालाई सरप्राइज दिनु जाँदैछु। हेर्दै गर्नुहोला साथीहरू। अनि हामी साइली, काइली अनि कान्छी तीन बहिनी चाहिँ मम्मी बाबालाई सरप्राइज दिनु जानु लागेको। मम्मी बाबाको रियाक्सन कस्तो आउँछ हेर्नु, हजुरहरूलाई पनि देखाउने नै छु, हेर्दै गर्नुहोला। मलाई चाहिँ कस्तो सन्चो नभएको एक हप्ता भइसक्यो, औषधि खाइरहेको छु, त्यही नै सन्चै भएको छैन, खै के भएको त्यो चाहिँ थाहा भएन। अनि गाउँ जानु पर्यो भनेर मम्मी बाबाले नै आऊ न त भन्दै थियो। अनि मैले होस् नआउने, पैसा पनि छैन भनेको छु। अनि अब चाहिँ सरप्राइज दिनु जानु लागेको, हेर्दै गर्नु होला। गाडी चाहिँ आइपुग्ने बेला भइसक्यो। र अब हजुरहरूलाई चाहिँ अब म नै भिडियो गर्नु सक्छु सक्दैन हजुरहरूलाई देखाउने नै छु। सक्यो भने भिडियो गरौँला, सकेन भने एकैचोटि कटारी, एकैचोटि खाना खाने बेलामा भिडियो गर्छु, अनि एकैचोटि कटारी दिदीलाई भेटेर भिडियो गर्छु। अरू बेला त भिडियो गर्नै सक्दिनँ हो, कस्तो गाह्रो भइरहेको छ। औषधि खाएको नि एक पत्ता त सक्ने बेला भइसक्यो, औषधि खाएर पनि खै के भएको, ठिक नै हुँदैन हो। कहिले भएको थिएन यस्तो बिमारी त, यसपालि त के भयो के भयो। ल साथीहरू, हेर्दै गर्नुहोला। फाइनल साथीहरू, म चाहिँ कटारी पनि आइसकेँ। अनि बाटो बाटो चाहिँ मैले भिडियो गरेन, किनभने मलाई लास्टै गाह्रो भएको थियो। अनि बल्ल बल्ल कटारी आइपुग्यौँ। अनि दिदीहरूलाई पनि भेटिसक्यो। दिदीहरू चाहिँ बजार जानुभएको छ। मैले सामानहरू, त्यस तरकारीहरू, अन्डाहरू किनेर राख है भनेको थियो, किनेन छ कि दिदीले। अनि त्यही भएर अहिले जाँदैछ, गाडी पाउँदैन होला भनेर टेन्सन भइरहेको थियो, धन्न गाडी चाहिँ पायो। अनि के गर्ने, यति गाह्रो भइरहेको छ कि, यति गाह्रो भइरहेको छ कि भन्दै नगर्नु हो। अनि दिदीहरू चाहिँ दुई बहिनी दिदी चाहिँ बजार गएको छ तरकारी सामानहरू लिनलाई। अनि म चाहिँ गाडीमा बसिरहेको छु, किनभने मलाई यति गाह्रो, मैले सामानहरू केही ल्याएको थिएन। यो एउटा मेरो एक जोडी लुगा अनि यो ब्याग लिएर आएको थिएँ, त्यो पनि पक्रिन नसक्ने अवस्थामा भइरहेको छ क्या, के भएको हो। औषधि पनि खाइरहेको छु, औषधि खाँदा नि किन यस्तो भएको, बोल्नु पनि सकिरहेको छैन। अनि गाडीमा चाहिँ मेरो सानो छ। सानो कहाँ जाने? मेरो सानो पनि बिमारी भइरहेको रहेछ। ल दादाहरू खोइ सानो, खोइ दादाहरू? ल ल ल ए बाबु, यहाँ आउनु न सानो, आऊ त, उताबाट आउनु, उताबाट। अनि हामी चाहिँ यहाँ सानो बिमारी भइरहेको छ, सानो पनि बिमारी भइरहेको छ, म पनि त्यस्तै, के गर्नु हो, देसान लागिरहेको रहेछ, देसान बिमारीको। ल साथीहरू, हेर्दै गर्नु होला। अब चाहिँ म एकैचोटि दिदीहरू आउनुभएपछि देखाउँछु हजुरहरूलाई, किनभने म बोल्न नसक्ने अवस्था भइरहेको छ मलाई, खासै भिडियो पनि गरेन। साथीहरू, म चाहिँ अहिले दिदीहरू आएपछि देखाउँछु हजुरहरूलाई।
ड्राइभरहरू।
बाबु, किन हल्ला गरेको क्या?
Welcome surprise.
Surprise हो नि त।
सरप्राइज।
तिमीहरू को दाइ को भाइ हो?
यो भयो म दाइ।
हो, अनि दाइको त नाकभरि के हो त्यस्तो?
बेडा सिगान, बेडा सिगान, सिगान।
अनि तिमीहरू किन कुदी हिँड्यो, चौचौ गरी हिँड्यो सानो?
खैले ढकालेको ढकाले गर्छु भइहाल्यो।
चौचो नगर हस्। मम्मी आउने बेला भइसक्यो, अब चुप लाग्यो बस। अब हामी आमा हामी कहाँ हिँडेको रे बाबु?
बिहा छुट्यो भने लरी ल।
ल साथीहरू हेर्दै गर्नु होला।
आइपुग्यो क्या।
कहाँको हो?
ए
टिकट पुरै गाडी थियो, त्यत्रो लाइन लाइन गइहाल्छ।
नचल नचल।
नेपाली र चाइनिज मिलेन क्या हो यिनीहरूलाई
खै हो, 4 बजिसक्यो।
मारेर फालिदिन्छु नि।
गाइस हामी त आइपुग्यो।
फाइनली साथीहरू म चाहिँ घर पनि आइसक्यो। घर चाहिँ पुगेको छैन, यहाँ गाडीदेखि झरेर भर्खर गाडी पनि गयो। अनि मेरो हालत तपाईँहरूले हेरेर थाहा पाइसक्नुभयो होला म कुन अवस्थामा छु भनेर।
च्याङ्राङ।
अरे मम्मी हाल बिहाल भइसक्यो, एउटा ब्याग पनि बोक्नु नसक्ने अवस्था भइसक्यो। अनि हाम्रो सामान चाहिँ यहाँ
उतादेखि यहाँसम्म छ।
अनि यता दिदी हेलो
ल ल छिटो। हेलो गाइस, हामी चाहिँ फेरि पनि माइत के अरे welcome भइसक्यो।
माइत गाउँमा घर चाहिँ पुगेको छैन।
माइत गाउँमा
अनि यता साइली दिदी, योसँग त लगभग कति वर्ष हो?
हेलो। 3 वर्ष भनौँ न, 3 वर्षै भयो अब।
3 वर्षपछि भेट भयो है योसँग चाहिँ। अनि अघि चाहिँ मैले भिडियो गरेन किनभने मलाई यति गाह्रो भइरहेछ कि, यति गाह्रो भइरहेछ कि, त्यही भएर एकैचोटि यहाँ घर आइसकेर, घर त के भन्नु, गाडी झरेर भिडियो गरिरहेको छ।
खुट्टाको पनि ल
अनि साल दिदीले चाहिँ कुखुरा पनि लिएर आएको रहेछ।
सामान यता यस्तो छ। ल जाउँ न, ल जाउँ जाउँ।
सामान चाहिँ यति नै हो हाम्रो। खै आरो।
पोका पोकीहरू झोलामा लाउ, एउटा लुगामा लाउ न, के लुगामा
नबनाएको भयो अब।
ल साथीहरू, हामी चाहिँ मम्मी बाबालाई सरप्राइज दिनु भनेर आएको।
चप्पल झाम्पो सानो सानो छ।
मम्मी बाबाको रियाक्सन
मम्मी बाबालाई सरप्राइज दिनु भनेर आएको, आफै ठुलो दिमाग दिदी आफै सरप्राइज, ऊ आफै सरप्राइज, म आफै सरप्राइज, सबैजना सरप्राइज भइरहेछ।
सबैजना सरप्राइज,
किन?
माल दिदीले त आएको थाहा नभएर अनि बिहान पो उठेर खास्रो खुस्रो गर्छु अरे, अनि यो के गर्न आँटेछ भनेर, के गरेको, कहाँ जान, के गरेको भनेको अरे, म घर जान आँटेको भन्छ अरे। दिदी आफै सरप्राइज भइरहेको अरे क्या, छक्क अरे क्या।
कसैलाई थाहा छैन है।
सबजना एक्कासी भयो कि।
माल दिदी
सरप्राइज हो है गाइस हो, हामी चाहिँ बाबा मम्मीलाई सरप्राइज दिनु आएको।
जन्मदेखि पहिलोचोटि भेटेको नि, यहाँ दुई पुरा पुगेर 3 लाग्छ मेरो छोरी।
पहिलोचोटि हो, पहिलोचोटि हो म छोरीलाई भेटेको।
अब पेटमा चाहिँ हुँदा चाहिँ भेटेको थिएँ नि, पेटमा हुँदा चाहिँ
अनि साथीहरू दिदीहरूलाई नि कसैलाई थाहा थिएन नि त। अनि दिदीले मलाई बिहान उठेर के गरेको भन्दै थियो।
हेलो भनिदेऊ, हेलो हेलो भनिदेऊ।
राति उठेर खात्रा खुत्रुक गर्छ अरे होइन, लुगा यताउति गर्छ अरे, के गर्छ यो भनेको नि, घर जान आँटेको भन्छ अरे।
अनि
म आफै सरप्राइज भइदिइराखेको, तिमीहरू के को सरप्राइज दिन्छ, म आफै सरप्राइज भएको भन्दै थियो मलाई।
लु हामी चाहिँ पोका बनाउने है अब।
ऊ यता के भयो,
पोका पोकेर साइकलको, त्यो साइकलको
छोरोको गाला।
चिन
साइकलदेखि मर्ने चालु।
कोरोना छ त्यस्तो
सानो के बोक्ने सामान, कुन बोक्ने?
ज्वरो आएर मेरो छोरी लोत भइरहेको छ, त्यो पनि
हाँ, कुन बोक्ने हो सामान? सानो।
मेरो कान्छा यो बोक्ने होला होइन? यो अलिकति
अनि साथीहरू अब हामी चाहिँ सामानहरू बोकेर घर जाने, लगभग 15 मिनट जति लाग्छ। आमै आन्टीको नाना बोक्ने हो?
लु न लु, त्यसमा लाउँ, यो सानो सानो चाहिँ लगाउँ न।
ल हिँड्नु, आन्टीको नाना बोकेर हिँड्नु। हस्।
त्यसमा लाउनु भन्दा पनि सपनाको त्यसमा लाउनु बरु, त्यसमा चाहिँ अलिक ठुलो छ।
होइन यसो गरौँ न त, तेरोमा छैन।
फोन आयो। ल साथीहरू अब हामी चाहिँ घर जान्छौँ। अनि घर गएर मम्मी बाबालाई सरप्राइज दिनुभयो।
कल्पनाको मम्मीले फोन गर्छ नि।
सबजना सरप्राइज भइरहेको थियो।
हेलो
मैले दिदीहरूलाई माल दिदी पनि सरप्राइज भयो अरे।
हेलो,
सबैजना सरप्राइज
ल साथीहरू म चाहिँ एक्कासी आएँ क्या, सन्चो छैन नि त, सन्चो छैन नि त, त्यही भएर।
ए मामा फोन गरेको थिएँ, पैसा
अनि कसैलाई थाहा पनि थिएन। अनि दिदी त सरप्राइज भयो अरे, कहाँ जान लागेको भन्दै थियो मलाई।
ल्याएको मामा यहाँ भ्या त पैसा
अनि म त घर जान लागेको भने दिदी थक्क परिरहेको थियो।
र मामा देखाउने भन्छ कि
अनि ल साथीहरू यस्तै हो। ऊ नानी त सानो
झोला बोकेर
अँ फोन जाने सपनाको र मामा नै फोन जाने।
आन्टीको नाना बोकेर गयो। ल साथीहरू अब हामी चाहिँ एकैचोटि घर पुग्ने बेलामा देखाउँछु मम्मी बाबाको रियाक्सन कस्तो हुन्छ,
ए
ए अँ अहिले रमेश मामुले दाखले ल्या 1000 कि
हजुरहरूलाई देखाउँछु। अहिलेलाई चाहिँ यति नै।
बाई,
पैसा भएको सपना।
ल सामानहरू बोकेर ल हामी चाहिँ अब लाग्यौँ।
हामी चाहिँ लाग्यो है घर।
म कुन बोक्नु, नानी बोक्नुपर्छ एकजना।
त नानी बोक्नु
हिटर रे।
तिमी चाहिँ बोक्ने?
सानो यो बोक्छु म, यो बोक्छु।
म कुन बोक्नु?
त कुखुरा झुन्ड नि त कि अन्डा झुन्ड।
अनि
बिजोग छ है गाइसहरू।
साथीहरू, हामी चाहिँ यहाँ हाम्रो घरमुनि खेतमा आइसक्यो होइन। अनि अब घरमा सरप्राइज दिनु जाने भनेर आएको, लास्टमा त दाइ त यहीँ खेतमा गोठमा रहेछ क्या, गाईहरूलाई घाँस हाल्दैछ। हामीलाई अहिलेसम्म देखेको छैन, हामी चाहिँ देख्छ कि भनेर लुक्दै हिँडिरहेको छु कि।
दाइको रियाक्सन हेर्नु, दाइको रियाक्सन हेरौँ कस्तो हुँदो रहेछ। दाइको रियाक्सन
बिजोग छ हौ गाइसहरू।
आउँदिनँ भनेको
दाइको अब रियाक्सन कस्तो हुन्छ। दाइले हिजो, मैले हिजो फोन गरेको बुवाको नम्बरमा, दाइले उठाएको थियो। अनि त नआउने भन्दै थियो क्या मलाई, म त नआउने भनेको थियो। ए अनि आउँदा हुन्थ्यो नि भन्दै हुनुहुन्थ्यो दाइले, नआउने पैसा पनि छैन भनेको थियो मैले। दाइ अहिले यहाँ छ अब हामीलाई देखेर के हुन्छ। हामी चाहिँ यसरी हिँडिरहेको छौँ। बाबु जोक्रो, बाबु जोक्रो। साथीहरू, हामी चाहिँ लुक्दै हिँडिरहेको छौँ। चुप लाग्न, चुप लाग। आया खै मम्मी बुवा, मम्मी बुवा खै, मम्मी बुवा खै, मम्मी बुवा। अँ सरप्राइज। ए दाइ भाउजूज्यू देखिहाल्नु भयो नि दाइ भाउजूले त। ए खै मम्मी बुवा बेलामा छैन
हजुर बेलामा छैन। होइ अब होइ होइ हामी आइपुग्यो है।
साथीहरू। ए चुप लाग्न।
बाजे बजिरहेको छु। माइजू नमस्ते।
खै नमस्ते, खै माइजू।
खै त नमस्ते माइजू।
ए
नमस्ते।
आमा आरस खोइ नमस्ते नमस्ते माइजू।
दिदी त घर रुङ्ने।
नमस्ते माइजू।
मामा
जेठी भाउजू सरप्राइज दिनु भनेर आएको दाइ भाउजू मम्मीहरूलाई।
हेरेर यहाँ रातभर नसुतेर
नमस्ते मामा।
हिजो बिहे छोर खाएको पानी
नमस्ते मामा।
ए
बिहे ल्याउ के हो
खै त सन्देशको?
खै मान्न जान्छ तिमीलाई नै प्यारा वालेला
ए ल जाउँ अब।
कुनै रातो
आया मरे गाइस
खै दिदी
दिदी गर्न
बोक्नु न
आयो खै
ओइ कसरी राम्रो
पानी।
पानी त राम्रो छ त है, खाउँ खाउँ लाग्दो
साथीहरू, हामी चाहिँ आइसक्यौँ, दाइ भाउजूलाई पनि भेटिसक्यो हामीले चाहिँ।
बिराम भयो कि
अनि मम्मी बुवा चाहिँ घरमा हुनुहुन्छ अरे, भर्खर जानुभएको छ अरे खेतदेखि। हेरौँ मम्मी बुवा के गर्दै हुनुहुन्छ, मम्मी बुवाको रियाक्सन कस्तो आउँछ हेरौँ।
यिनीलाई ढाडेमा जम्बु
सरप्राइज भयो कि भएन? मेरो मम्मी आमै ल म सरप्राइज दिएको मेरो मम्मी बाबालाई कस्तो भयो त?
कान्छी जत्रो हाल्छ है। ए
होइन आलु राखी माराकी दिएर दिए त आलु त आलु त माले दिएर
चिङ्गानी चिङ्गानी।
नमस्ते बा। ल
मामा
म त ढोक्दैन।
अझ घाम कताबाट लागेको थियो?
घाम त हेरेन बिहान। सरप्राइज है सरप्राइज, सरप्राइज बुवालाई। ए
अब भाउजू छैन, थुप्रो वर्ष हामी थुप्रो वर्षपछि
सरप्राइज साथीहरू, म चाहिँ घर पनि आइसक्यौँ। बत्ती मामे
बत्ती वासलाई।
ए
पानी खाऊ ओए आमा।
उफ हो। साथीहरू घर आइसक्यौँ हामी चाहिँ। गुड मर्निङ साथीहरू। अनि म चाहिँ भोलिपल्ट भिडियो फेरि पनि सुरु गर्दैछु, किनभने हिजो अलिक बेलुका बेलुकै आइपुगेको थिएँ। अनि मलाई नि अलिक गाह्रो भइरहेको थियो नि त, त्यही भएर मैले भिडियो गर्न सकिनँ।
यसो यत्र छ त फेरि के इलाम छ त फेरि चिप्पो भुट्टो यो के आइपुगेछ नि यो भट्टो
अनि अहिले चाहिँ म भिडियो गरिरहेको छु। अनि के भन्ने,
हजुर
बाई बाई।
अनि हिजो चाहिँ हामी मेरो mummy, good morning mummy,
मम्मु आइसकेपछि के चाहिन्छ थाहा होला नि मम्मी?
Good morning.
एक
अनि
Good morning sir.
झापडले दिन्छु mobile.
छोरीहरू आउँदा कत्तिको खुसी हुनुभयो मेरो मम्मी?
यी यता झाँक्री परेर आएछ झाँक्री।
खुसी भयो नि।
सफा गरिदिनु, सफा गरिदिउँ।
हो,
अनि नबढा दादा।
त्यो बढाउँदैन है, खुसी हुनुभयो तपाईँ। अनि
अनि
फेरि
हामी तीन दिदीबहिनी चाहिँ मम्मी बाबालाई सरप्राइज दिनु भनेर आएको थियो। साँच्चै सरप्राइज हुनुभयो मेरो मम्मी बाबा चाहिँ।
चाहिन्छ कि चाहिँदैन?
हजुरहरूले हेरेर थाहा पाइसक्नुभयो होला। अनि के भन्ने अरू त, मलाई चाहिँ हिजो एकदम गाह्रो भइरहेको थियो। अनि अहिले चाहिँ अलिक टाउको चाहिँ हल्का दुखिरहेको छ, त ठिक भइसक्यो।
यस्तो बढाल्नु आँटेको, बढाल्नु हुँदैन।
ल साथीहरू यस्तै हो, के भन्ने, के भन्नु छ कि मम्मी?
छोरीहरू आएको मलाई खुसी भयो।
हो
एक पाती भात खाए जस्तो भयो।
हो,
पुग्यो, यहाँ पुग्न आएको छ फेरि।
अनि
ए
केही पनि भएको छैन।
एक पाती भात पनि।
ओ रस आयो।
हो। अनि मेरो मम्मी, दिदी, यता पनि दिदी छेउकी छोरीराङ क्या, यता नि यता हो।
अनि
अलिकति
अनि मेरो बुवालाई हिजो कस्तो भयो त छोरीहरू आउँदा?
खुसीले चाहिँ अब छक्कै परेर आइपुगेको गुड्डुडु थाहै थिएन मलाई। मलाई त म छक्कै परेर को को आएको त भने यसो हेर त अब लर्को आउँछ त लौ, नातिहरू पनि आउँछ।
खुसीले म त झन्डै।
एकदम म त खुसीले झन्डै बेहोसै भएको।
हो,
ओहेला नानी इला नातिनी।
खै बडा नि
यता छोरी, छोरी सानो तिमीलाई के
यहाँ बढाउनु खोज्दैछ छोरीले। अब बुवालाई दियो अरे, बुवालाई।
मैले दिएको होइन।
भयो भयो? अनि मेरो मम्मी बाबा चाहिँ अलिक बिमारी पनि हुनुहुन्छ नि त। अनि ल साथीहरू यस्तै हो, अब हामीलाई चाहिँ यति नै। फुल भिडियो हेरिदिनु भयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। बाई बाई साथीहरू।
मिठो रहेछ।